कक्षा 12 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि फेरिमा एकाउन्ट भन्ने सब्जेक्टबाट एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु। यो क्वेसन हाम्रो 11 च्याप्टर नम्बरबाट लिएको हो है, accounting for material and material control भन्ने च्याप्टरबाट। यहाँ एउटा क्वेसन छ, त्यो क्वेसन कुन क्वेसन हो हामीले यहाँ हेर्न सक्छौँ अनि यसलाई हामीले अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट पनि हेर्न सक्छौँ। यो क्वेसन अस्मिता पब्लिकेसनमा question number 11 2080 GIE set A भनेर दिएको छ है। अब यो क्वेसनमा के छ सबभन्दा पहिला त्यो बुझौँ है। Following information relating to material are given as भनेको छ है। मेटेरियलसँग सम्बन्धित यहाँ इन्फर्मेसनहरू दिएको छ। भाद्र 1 मा के भनेको छ, purchase 4000 unit at the rate of rupees 3। Bhadra 8 मा purchase 6000 unit at the rate of rupees 5। Bhadra 15 मा इस्यु 3000 युनिट भनेको छ। भाद्र 15 मा हामीले इस्यु गरेका छौँ। भाद्र 27 मा loss in verification 200 unit भनेको छ। यस्तो किसिमको क्वेसन दिएको छ। अनि हामीलाई के भनेको छ, store ledger using FIFO method under periodic inventory system भनेको छ। हामीले पर्पेचुअल इन्भेन्ट्री सिस्टम अनुसार फिफो मेथड युज गरेर एउटा स्टोर लेजर बनाउने भनेर भनेको छ। अब हामीले आज स्टोर लेजर बनाउन सिक्छौँ। कसरी हामीले स्टोर लेजर बनाउने भन्ने कुरा म आज तपाईहरुलाई सिकाउने प्रयास गर्छु है। तपाईहरुले ध्यान दिएर हेर्नुहोला, किनकि यो 3 मार्क्सको हाम्रो इक्जाममा हरेक वर्ष दिइरहेको छ है। अनि यो सजिलो पनि छ, क्वेसन सानो आउँछ, हामीले छिटो बुझ्न पनि सक्छौँ। त्यसकारण अब हामीले स्टोर लेजर बनाउँ है। स्टोर लेजर बनाउनको लागि यस्तो फर्मेट बनाउनु होला है, यस्तो फर्मेट बनाउनु होला। अनि जसमा के हुन्छ, डेट, पर्टिकुलर, त्यसपछि पर्चेस्ड, इस्युड एन्ड ब्यालेन्स भनेर चाहिँ तीनटा कलम, मेन कलम यहाँ बनाउने तीनटा। अनि यिनीहरूमा पनि तीन तीनवटा बनाउने है। यसमा एउटा युनिट, अर्कोमा रेट, अर्कोमा कास्ट लेख्ने है, अथवा क्वान्टिटी, रेट, टोटल भनेर पनि लेख्न सक्नुहुन्छ है। त्यस्तै इस्युडमा युनिट, रेट, कास्ट, ब्यालेन्समा युनिट, रेट, कास्ट है। अब हामीले मेटेरियलहरू यदि पर्चेज गर्छौँ भने सबभन्दा पहिला पर्चेजमा देखाउने, अनि हाम्रो स्टोरमा कति मेटेरियल भएको छ है, कति मेटेरियल हाम्रो स्टोरमा भइसक्यो टोटललाई हामीले यहाँ ब्यालेन्समा देखाउने। त्यस्तै गरेर जब हामी मेटेरियल बाहिर पठाउँछौँ त्यस बेला हामी कहाँ देखाउने त, इस्युमा देखाउने है, यहाँ इस्युमा देखाउने। अनि हाम्रो ब्यालेन्स कति बचेको छ टोटलबाट हामीले इस्यु गरेको माइनस गरिदिने, जति ब्यालेन्स बच्छ त्यो ब्यालेन्सलाई मात्रै हामीले यहाँ ब्यालेन्समा लेख्ने है। बुझ्नुभयो नि? स्टोर लेजरमा यसरी भर्नु होला। पर्चेज गरेको यसमा देखाउने, इस्यु गरेको यसमा देखाउने, अनि हाम्रो स्टोरमा कति मेटेरियल भइसक्यो, कति हाम्रो स्टकहरू भए है। यदि हामी पर्चेज गरेछौँ भने जोडेर देखाउने, इस्यु गरेका छौँ भने घटाएर यहाँ देखाउने है। ल अब क्वेसन अनुसार हामीले गर्दै जाऊँ, सिक्दै जाऊँ। पहिला हाम्रो क्वेसनमा के भनेछ, भाद्र 1 गते purchase 4000 unit at the rate of rupees 3 भनेको छ है। हामीले 4000 युनिट मेटेरियल खरिद गरेका छौँ, जसको एउटा युनिटको रेट 3 रुपियाँ छ, 3 रुपिस छ है। अब हामीले के लेख्ने, यही कुरा हामीले यहाँ लेखिदिने। डेटमा भाद्र 1 गते लेख्ने, भाद्र 1 भनेर यहाँ लेख्नुहोस्। भाद्र 1 मा हामीले कुन काम गरेका छौँ, के भएको छ, कुन ट्रान्जेक्सन भएको छ भन्दाखेरि पर्चेज भएको छ। कति युनिट, 4000। पर्चेज भनेपछि हामीले पर्चेजमा लेख्ने 4000, 3 रुपियाँ रेट 12,000 को हुन्छ। अनि हाम्रो स्टोरमा टोटल सामान कति भयो त, यही नै टोटल हुन्छ, किनभने पहिलो पटक मात्रै यो आएको छ है। यो नै के हुन्छ, टोटल हुन्छ 4003 को रेटमा 12,000 को है। यसरी हामीले देखाइदिनुपर्छ। त्यसपछि अब क्वेसनमा आउने भाद्र 8 मा हामी के गरेछौँ, फेरि पर्चेज गरेछौँ। फेरि पर्चेज गरियो भने भाद्र 8 मा फेरि पर्चेज भनेर लेख्ने, 6000 युनिट पर्चेज भएको छ 5 को रेटमा, यति रुपियाँको टोटल पर्चेज भयो। अब हाम्रो गोदाममा कति सामान भयो त, पुरानो हाम्रो पहिला लेख्ने है। पहिला जुन हाम्रो पुरानो सामान स्टोरमा छ पहिला त्यो लेख्ने, जुन चाहिँ भाद्र 1 गते हाम्रो छ नि, जुन भाद्र 1 गते हाम्रो छ 4003 को रेटमा, त्यसलाई सबभन्दा पहिला लेख्ने 4003 को रेटमा यतिको छ है। त्यसपछि भर्खरै किनेको 6005 को रेटमा यति सामान भयो है। अब यसरी हामीले यसलाई देखाइदिने। त्यसपछि भाद्र 15 मा आउनुहोस् है। भाद्र 15 मा के भनेको छ, इस्यु भएको छ। हामीले आफ्नो स्टोरबाट मेटेरियल पठाएका छौँ।
आफ्नो स्टोरबाट मेटेरियल पठाइन्छ भने हामीले कुन कलममा देखाउने त? इस्यु भन्ने कलममा देखाउने है। अब हामीले इस्यु गर्ने बेलामा बल्ल चाहिँ हामीले मेथड यहाँ हेर्नुपर्छ, हामीले कुन मेथडबाट मेटेरियलहरू इस्यु गरिरहेका छौँ। फिफो मेथडबाट युज गर्छौँ भने जुन पहिला आएको हुन्छ फर्स्ट इन फर्स्ट आउट गरिदिने, जुन पहिला आएको हुन्छ त्यसलाई पहिला पठाउने। लिफो मेथडबाट हामीले इस्यु गर्छौँ भने जुन लास्टमा आएको हुन्छ त्यसलाई पहिला पठाउने है। यो क्वेसनमा हामीले कुन मेथड युज गरिरहेका छौँ त? फिफो मेथड युज गरिरहेका छौँ। त्यसकारण जुन सामान सबभन्दा पहिला आएको हुन्छ त्यसलाई सबभन्दा पहिला हामीले पठाउने है। यसमा क्वेसनमा हेर्नुहोस् त, हामीले इस्यु गर्नु पर्यो 3000 युनिट, 3000 युनिट हामीले इस्यु गर्न पर्यो। फिफो मेथड भएको हुनाले हामीले कहाँबाट इस्यु गर्छौँ? जुन सबभन्दा पहिला खरिद भएर आएको हुन्छ। कुन खरिद भएर आएको छ त? पहिला 4000 वाला खरिद भएर आएको छ, त्यसकारण 4000बाट 3000 युनिट के गरिदिने? इस्यु गरिदिने है। यसरी यो 4000बाट है, यो 4000 सामानको स्टकबाट हामीले 3000 सामानको स्टक गोदामबाट बाहिर पठाइदियौँ। कति रुपियाँको यसको रेट हो? 3 रुपियाँको रेट हो। इन्टु गर्दा 3 3 जा 9000 भयो। अब हामीले गोदामको ब्यालेन्स निकाल्ने। यो 4000 जुन हाम्रो स्टोरमा सामान थियो 3000 हामीले पठाइदिएपछि अब हाम्रो स्टोरमा कति सामान बचेको छ त? 1000 युनिट मात्रै बचेको छ ब्यालेन्समा। त्यसकारण यसको ब्यालेन्समा 1000 लेख्ने अनि यसको रेट कति छ? 3 छ, 3 लेख्ने अनि इन्टु गर्ने 3000 को भयो। अनि यो जुन हाम्रो 6000 युनिट पहिला थियो नि, यो 6000 युनिटबाट हामीले इस्यु गरेका छैनौँ, कहीँ पनि पठाएका छैनौँ यसबाट। त्यसकारण यो जुन हाम्रो स्टक छ यो स्टक पुराको पुरा नै रहिरहन्छ है, पुरै रहिरहन्छ। यसको रेट 5 रुपियाँ छ, 30,000 रुपियाँको टोटल छ है। अब भाद्र 15 गतेपछि के भनेछ? भाद्र 27 मा आउनुहोस् है। भाद्र 27 मा हामीले हेर्दाखेरि लस इन भेरिफिकेसन भनेछ। लस भनेको हाम्रो घाटा भयो, नोक्सानी भयो, युनिट घट्यो भनेर बुझ्ने। अनि भेरिफिकेसन भनेको भन्दाखेरि जब हामीले स्टोरमा गएर, गोदाममा गएर सामानहरूको काउन्टिङ गर्न थाल्यौँ, जुन हाम्रो चाहिँ रजिस्टरमा जति युनिट हुनुपर्ने थियो त्यो युनिट भन्दा कम सामान भेटियो, कम सामान हामीले काउन्टिङमा पायौँ। यसलाई हामी के भन्छौँ त? स्टक भेरिफिकेसन गर्दा लस भनेर भन्छौँ है। अब यस्तो किसिमको स्टक भेरिफिकेसन हुँदाखेरि लसहरू भएको छ भने हामीले इस्युमा देखाउनु पर्छ, बुझ्नुभयो? अनि यसको रेट कुन राख्ने, कहाँबाट हामीले इस्यु गर्ने भन्दाखेरि हामीले फिफो मेथड युज गरिरहेका छौँ भने यो सबभन्दा पुरानो सामान हो, पहिला खरिद गरेको सामान 1000 वाला स्टक हो, त्यसकारण 1000 वाला स्टकबाट हामीले 200 सामान पठाइदिने, इस्यु गरिदिने है। अब 1000 वाला सामानबाट 200 सामान हामीले इस्यु गरिदियौँ। यसको रेट कति हो? 3 हो, 3 लेख्ने, टोटल 600 रुपिसको हाम्रो के भयो? इस्यु भयो है। अब हाम्रो स्टोरमा कति सामान बच्यो? यो 1000बाट 200 हामीले पठाइदियौँ, यसमा कति बच्यो? 800 सामान बच्यो है। यसको रेट कति छ? 3 रुपियाँ छ, 2400 रुपियाँ हुन्छ टोटल है। अनि यो 6000 वाला कहीँ पनि गएको छैन, जस्ताको त्यस्तै हामीले लेखिदिने 6000, यसको रेट 5 रुपिस अनि यो टोटल 30,000 को है। अब हाम्रो क्वेसनमा केही पनि छैन, हाम्रो क्वेसनमा जे थियो सबै हामीले लेखिसक्यौँ, यो स्टोर लेजरमा आइसकेको छ। अब हामीले यो स्टोर लेजरबाट के के कुरा पत्ता लगायौँ भन्दाखेरि हाम्रो स्टोरमा कति क्लोजिङ स्टकमा सामान बचेको छ अनि हाम्रो कास्ट अफ सेल्स कति भएको छ भन्ने कुरा यो स्टोर लेजरबाट हामीले पत्ता लगाउन सक्छौँ है। अब यसलाई हामीले कसरी क्लोजिङ स्टक कुन हो भन्ने कुरा हेर्दाखेरि यहाँ यसरी हेर्नुहोस् है, हाम्रो क्लोजिङ स्टकमा कुन कुन क्लोजिङ स्टक बचेछ। यो लास्टमा हाम्रो बचेको स्टक भनेको यो हो, एउटा 800 वाला जसको रेट 3 रुपियाँ छ, 2400 को सामान बचेको छ। अर्को स्टक हाम्रो 6000 वाला छ जसको एउटाको रेट 5 रुपियाँ छ, टोटल 30,000 को है। यही हाम्रो बिक्री हुनबाट अथवा इस्यु हुनबाट बचेको स्टक हो, यसलाई नै हामीले क्लोजिङ स्टक भनेर भन्छौँ है। अब त्यसकारण हामीले लास्टमा एन्सर लेख्ने बेलामा यहाँ लेखिदिनुपर्छ therefore closing stock is equal to 800 unit at the rate of rupees 3 is equal to 2400 and next 6000 unit at the rate of rupees 5 is equal to 30,000। अनि टोटल यो दुईटी जोड दिने, जोड्दाखेरि 32,400 रुपिस हाम्रो total cost of closing stock आयो है। अनि हामीले यसबाट अरू के पत्ता लगाउन सक्छौँ? कास्ट अफ गुड्स सोल्ड। हामीले कति रुपियाँ मूल्य बराबरको टोटल सामान बिक्री गरेका छौँ भन्दाखेरि हाम्रो इस्युवाला कलममा त्यसलाई हेर्ने है। इस्युवाला कलममा हाम्रो टोटल कति इस्यु भएको छ, कति हामीले टोटल सेल गरेका छौँ भन्दाखेरि 3000। यो त हाम्रो स्टक भेरिफिकेसनमा लस देखिएको थियो, यसलाई हामीले बिक्री गरेको होइन, त्यसकारण वास्तवमा हामीले सेल गरेको यति मात्रै हो, 3000 युनिट 3 रेटमा 9000 को। यसलाई नै हामी के भन्छौँ त कास्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ है। यसरी तपाईहरूले पनि स्टोर लेजर बनाउनु होला है, यो सजिलो पनि छ, नम्बर पुरै आउँछ है। ल अब तपाईहरू बुझ्नुभयो होला है। आजको लागि यति गरौँ। यससँग सम्बन्धित अझै कुनै क्वेसन गराउनु पर्यो भने भन्नु होला है।